के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु। ए सुन न हौ टिकटकवाले हो, मेरो बुढोले विदेशबाट ल्याइदिएको ब्याग हेर्नु न मादल जस्तो। अब यो ब्याग फेरेर म गाउँभरि लरक लरक ढल्किँदै हिँड्ने हो। काइली माइली साइली सबैले म देखाउँदै हिँड्ने हो। आरिसले चल्ला न हौ यो ब्याग बोकेको।
साम्राज्ञीलाई के भन्न चाहनुहुन्छ हाम्रो च्यानलबाट? ल के मेसेज दिन चाहनुहुन्छ साम्राज्ञीलाई?
हजुरले एकदमै राम्रो एक्टिङ र राम्रो मुभी खेल्छ छ, एकदमै राम्रो, अझै राम्रो खेलिस् होला।
हजुर अनमोल,
अनमोलले त जुङ्गा पालेर बर्बाद भएछ,
किन हजुरलाई जुङ्गा पालेको मन पर्दैन हो?
किन जुगा मन पर्दैन?
मन पर्दैन।
ल अब के भन्ने त अनमोललाई यहाँबाट? त्यही भएर त किन गनाउँछ भन्छु म।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
Thank you so much.
Thank you so much.
के भइरहेछ नानीको अहिले म्युजिक भिडियोमा एकदमै बिजी छ नानी होइन? कुन कुन कतिवटा म्युजिक भिडियो गरिसक्यो
उसले त्यति बिजी त छैन र पनि 3टा 4वटा चाहिँ म्युजिक भिडियो गरेको छ उसले।
नानीले? कुन कुन म्युजिक भिडियो गर्यो नानीकै मुखबाट सुनौँ हामी अब आज।
फर्स्टमा कुन गर्यो? फर्स्टमा तिमीले त के भन्छ फेरि अरे।
फर्स्टमा नि तिमीले बाटो फेऱ्यौ अरे।
ओके अनि?
सेकेन्डको साते रङ्गी, अनि थर्डको दिल धडधड करता है रे तुझ में ही
ओके अनि?
अनि सिमरन दिदीसँग
कुन पो थियो?
नक्कली बाँकी छु रे।
नक्कली बाँकी छुमा।
ए ओके कुन?
अनि अर्को एउटा
अर्को कुन?
ओके नानी यति धेरै राम्री छटपटै छ होइन? हजुर के खाएर चाहिँ जन्माउनु भयो? के खाएर? अघि नानीले खुर्सानी खाएर भनिरहेको थियो हो।
के खाएर हो? खुर्सानी खाएर, अक्कबरे खुर्सानी खाएर हो।
हो नानी के खाएर मम्मीले हजुरलाई जन्माउनु भएको?
हेल्दी फ्रुटहरू खाएर।
वाउ, कसले भन्न सिकाएको यो?
मामा।
मामा?
हजुर।
ए ओके नानी टिकटक गरिरहेको छ यति धेरै होइन, एक्टिङ पनि यति राम्रो गर्छ, फ़ुलन्देको आमा भनेर चाहिँ एकदमै सबैजनाले चिनिराख्नु भएको छ। अहिले गेटअप पनि उसकैमै बसिराख्नु भएको छ उहाँ होइन? कसरी चाहिँ इन्ट्रेस्ट आयो यति सानोमा?
यो चाहिँ यस्तो हो, अब ड्रेस त हाम्रो राईहरूको यस्तो नै हुन्छ। अनि पहिल्यैबाट नै उसले यसरी नै लगाउने, साकेलाहरू नाच्नु जाने त्यस्तो गर्थ्यो होइन। अनि त्यो फ़ुलन्देको आमा पनि उसले हेरिरहेको थियो क्या, अनि त्यही भएर उसलाई देखेर उसकै टिकटकहरू बनाउनु थाल्यो क्या। अनि सबैले माया गरेर उसलाई फ़ुलन्देको आमा।
एउटा नानीको टिकटक योभन्दा अगाडि चाहिँ भाइरल भएको थियो, त्यो कुन गीत थियो अरे त्यो नानीको एउटा भाइरल भएको खुब, अनि त्यसपछि मिडियाले एकदमै फलो गर्नुभएको थियो नानीलाई।
तिमी बिना बाँच्दिनँ।
ओहो नानीलाई थाहा रहेछ, ल त्यही गरेर देखाइदिनु नि त आज हामीलाई।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो नि। म चपाएर दिन्छु। ए सुन न हौ टिकटकवाले हो, मेरो बुढोले विदेशबाट ल्याइदिएको ब्याग हेर्नु न मादल जस्तो। अब यो ब्याग फेरेर म गाउँभरि लरक लरक ढल्किँदै हिँड्ने हो। काइली माइली साइली सबैले म देखाउँदै हिँड्ने हो। आरिसले चल्ला न हौ यो ब्याग बोकेको।
यति धेरै ट्यालेन्टेड छ होइन, के भन्नुहुन्छ टिचरहरूले स्कुलमा या वरिपरि छिमेकीहरूले केही भन्नुहुन्छ होला?
सबैले राम्रो नै भन्नुहुन्छ, त्यस्तै राम्रै गरिरहेको छ, पढाइलाई पनि फोकस गर्नु, अब टिकटक मात्रै होइन भन्नुहुन्छ।
हजुर
ठिक छ।
नानीलाई के भन्नुहुन्छ स्कुलमा टिचर्सहरूले, साथीहरूले?
एकदमै राम्रो छ, अझै बनाऊ। अनि जहिले अनि अस्ति समितिले त नि साइसाको पनि टिकटक हेर्छु भनेको थियो, तर भुलेर मेरै मात्रै हेर्छ अरे।
ए ओके। अनि बाटोमा हिँड्दाखेरि नानीलाई चिन्नुहुन्छ होला नि त मान्छेहरूले, अनि के भन्नुहुन्छ?
हजुर, धेरै चिनिन्छ। अनि एउटा दुईजना दादाहरू हिँड्थ्यो, तर नचिनेको सेत्नुमा भनिरहेको हुन्छ। अनि दिदीहरूले पनि
ए ओके। अनि स्कुलमा चाहिँ के भन्नुहुन्छ साथीहरूले? नुमा आऊ मसँग पनि टिकटक बनाइदेऊ भन्नुहुन्छ ठुलो क्लासको दिदीहरूले कि भन्नुहुँदैन?
भन्सिन।
भनेसिन्न, त्यस्तो भनेसिन्न।
स्कुलमा टिकटक बनाउनु मिल्दैन है।
हजुर,
नानीलाई के बन्न मन छ ठुलो भएपछि?
ठुलो भएपछि
हजुर, एक्ट्रेस बन्न मन छ?
एक्ट्रेस र डाक्टर।
डक्टर। ओके। को एक्ट्रेस मनपर्छ नेपालबाट नानीलाई एकदम? नानीको फेभरेट को हो?
साम्राज्ञी।
ओके, साम्राज्ञी मनपर्छ। साम्राज्ञीलाई के भन्न चाहनुहुन्छ हाम्रो च्यानलबाट? ल, के मेसेज दिन चाहनुहुन्छ साम्राज्ञीलाई?
हजुर, हजुरले एकदमै राम्रो एक्टिङ र राम्रो मुभी खेल्छ छ, एकदमै राम्रो, अझै राम्रो खेलिस् होला।
हजुर।
Thank you.
Okay, अनि मलाई पनि छिटै भेटिस्यो भन्न चाहनुहुँदैन?
हजुर।
ओके, साम्राज्ञीलाई भेट्न मन छ हो?
हजुर,
साम्राज्ञीको सबैभन्दा मन परेको मुभी हजुरलाई कुन हो?
ए मेरो हजुर।
ए ओके, त्यहाँबाट साम्राज्ञी दिदीले गरेको केही डाइलगहरू आउँछ?
आउँछ।
ओके, गरेर देखाइदिनु।
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
ओके, अर्को पनि थियो नि एउटा, मलाई फलो गरेको मन पर्दैन भन्ने, एकदमै राम्रो छ
त्यो त आउँदैन।
Are you following?
एकचोटि ट्राई गरिदिनु न त।
आउँदैन, आउँदैन।
आउँछ। ओके, सलिन मान पनि मनपर्छ भन्नुभयो हजुरले होइन?
हजुर,
ओके, दादाको पनि त्यो आफू त सानो मान्छे ठुलो सोच त गरेर देखाइदिनु भयो, त्योभन्दा अरू कुन आउँछ दादाको?
अरू
अरू कुनै आउँछ तिमीलाई?
तर मलाई मनपर्छ त्यो।
ओके,
मैले भनिसकेँ, तर मलाई मनपर्छ।
खै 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 एकचोटि
को मनपर्छ?
को मनपर्छ?
सलिमान मनपर्छ कि? अनि त्यहाँबाट उसको केही डाइलगहरू आउँछ भन्नु खोजिसकेको?
होइन के are you following me?
अँ।
मैले त्यस्तो अनि नो, मलाई त्यस्तो फलो गरेको मन पर्दैन, तर मलाई मनपर्छ।
ए त्यति।
ओके, आउँदो रहेछ त त्यो भन्नलाई, अघि मैले यही भन्न लगाएको त हो नि। अनि एक्टर चाहिँ को मनपर्छ?
एक्टर हजुर, सलिङमान र अनमोल।
सलिन मान? अनमोल। ओके, अनमोल।
अनमोलले त जुङ्गा पालेर बर्बाद भएछ,
किन हजुरलाई जुङ्गा पालेको मन पर्दैन हो?
किन जुगा मन पर्दैन?
मन पर्दैन।
ल अब के भन्ने त अनमोललाई यहाँबाट? जुङ्गा काटिस्यो भन्ने कि के भन्ने? मेसेज दिने होला नि त, के भन्ने, के भन्ने भन्नु त अनमोललाई?
नदिने, नभन्ने।
नदिने ठिक छ है।
अनि उहाँको पनि जुङ्गा छ।
ए ओके, क्यामराम्यानको पनि जुङ्गा छ। अनमोलको एउटा एक्टिङ गरेर
टुप्पी बार्ने रहेछ त, बार्ने रहेछ।
त्यसो भन्नु हुँदैन।
अहिले उस गर्ने है।
अँ अँ।
अनमोलको एउटा डाइलग भनिदिनु न त ल।
अनमोलको
अनमोलको आउँछ तिमीलाई?
आउँदैन,
आउँदैन है।
आउँदैन? गीत आउँछ अनमोलको मुभीको? क्री मुभीको गीत आउँछ? आउँदैन? क्री मुभी हेर्नुभयो अनमोलको?
छैन।
छैन। अनमोलले जुङ्गा पालेर बर्बाद भएछ।
अब एउटा के गीत गाइदेऊ न त सिमरन दिदीको।
गीत गाइदेऊ न त एउटा हाम्रो लागि
ल
नाइ,
एकदम मनपर्ने।
कुन?
सिमरन दिदी दुईटा दुईटा तिनटा
ल तिनवटा गीत गाउने? ल गाउन त। ल
ल 5वटा।
ल ल राम्ररी गाउ है।
ल। खुल्ला आकाश, खुल्ला आकाशमाथि उड्ने चेरी जस्तै मन, खुल्ला आकाशमाथि उड्ने चेरी जस्तै मन, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्, सम्हालेर राख्न खोज्छु उडी जान्छ झन् झन्, चञ्चल हुन्छ सधैँ भन छैन आफ्नै बसमा, कता जान्छु के गर्छु हुन्न कहिले होसमा, म त नक्कली हुँदै गएको रे, झन् झन् राम्री भएछु रे, झन् झन् राम्री भएछु रे। गाजल टिकी लाएर हिँड्न मलाउँछ, गाजल टिकी लाएर हिँड्न लाउँछ, अनि के बारी जहाँ जारू मन भए लाउँछ, अनि के बारी जहाँ जारू मन भए लाउँछ, उमेर यस्तो के मनै के भएको, नक्कल गर्न मन लाग्छ हो कि बैसाखको, म त नक्कली हुँदै गएछु रे, झन् झन् राम्री भएछु रे, झन् झन् राम्री भएछु रे। अब अर्को के रहेको छ ताली?
ल अर्को पनि
अर्को गाउँ।
तिमीले खाएको कसम साँचो भएको भए मैले पेल्ने तिमीलाई बिर्सन सक्ने भए। किन टाढा हुनु पर्थ्यो, किन बेथे रुनु पर्थ्यो, किन टाढा हुनु पर्थ्यो, किन बेथे रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अरू केहीलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे,
हो, ताली,
अरू केहीलाई हेऱ्यौ
ताली।
क्ल्याप क्ल्याप क्ल्याप।
अरे।
नानी यति धेरै ट्यालेन्टेड छ होइन, स्टडी चाहिँ कस्तो छ? यो नाच गानमा मात्रै फोकस हो कि स्टडी अलिक के छ?
राम्रै छ, ठिकै छ, त्यस्तो राम्रो पनि होइन, ठिकै छ।
यो भनौँ न टिकटक बनाउँदै गर्दा नाच्दा गाउँदा यसमा मात्र फोकस गर्दाखेरि पढाइ बिग्रिन्छ जस्तो लाग्छ, के गर्छ लाग्छ हजुरलाई?
होइन, त्यति धेरै यसमै मात्रै फोकस छैन नि त, कहिलेकाहीँ यसो टाइम मिलेको बेलामा शनिबार त्यस्तो बेला मात्रै हो, नत्र भने त त्यति धेरै त हुँदैन।
फ्यामिलीबाट के भन्नुहुन्छ, कतिको सपोर्टिभ हुनुहुन्छ परिवारहरू?
एकदमै सपोर्ट गर्नुहुन्छ उहाँको, उसको बाबाले चाहिँ अझै धेरै सपोर्ट गर्छ उसलाई, अब लैजाऊ होइन यसरी, अब म्युजिक भिडियोहरू पनि गरौँ अनि त्यो भन्छ, एकदमै सपोर्ट गर्छ।
भनेपछि ऊ सानो ठुलो भएपछि एक्ट्रेस बन्ने रहर छ भने चाहिँ हजुरहरूको फुल सपोर्ट छ त्यसमा चाहिँ।
सपोर्ट छ एकदमै।
हामी लास्टतिर छौँ होइन, यति धेरै माया पाइराख्नु भएको छ नुमाले होइन, के भन्न चाहनुहुन्छ तपाईँको फ्यान्सहरूलाई?
I love you all. Thank you.
Okay, तपाईँ के भन्न चाहनुहुन्छ, छोरीले यति धेरै माया पाइरहेछ?
म त सबैलाई होइन अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ होइन, अहिले फेरि पछिसम्म माया गरिदिइराख्नुहोस् भन्न चाहन्छु। अनि सुबारा बाङदेल दाई हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ, उहाँले चाहिँ उसलाई फर्स्ट टाइमदेखि एकदमै धेरै माया सपोर्ट सबैले गर्नुभएको छ। अनि उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थियो, माया गर्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ यही तपाईँहरूको च्यानलबाट चाहिँ thank you so much दाई भन्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you Numa.
तपाईँहरूलाई पनि धन्यवाद।
Thank you.
Thank.